सुध्रिएको कंग्रेस सभापति थापाको बोल्ड कदम, जनताको पक्षमा मुखर, झनै बने जिम्मेवार र सक्रिय। यसरी देखाए वास्तविक बीपी कांग्रेसको असली बाटो। नेपाली कांग्रेसका सभापति गगन थापाले पछिल्लो समय देखाएको जनसरोकारका विषयमा लिएको स्पष्ट अडानका कारण कंग्रेसप्रति जनविश्वास बढ्दै गएको छ। पार्टीको नेतृत्व सम्हालेपछि थापाले सत्ता र राजनीतिक समीकरणभन्दा माथि उठेर जनताको आवाजलाई प्राथमिकता दिएको भन्दै उनको नेतृत्वलाई धेरैले सुध्रिएको कंग्रेसको संकेतका रूपमा व्याख्या गरिरहेका छन्। प्रदेश सरकार गठनका विषयमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कांग्रेससँग सहकार्यका लागि संवाद गर्न खोजेको चर्चा भए पनि सभापति थापाले आफ्नो पार्टीको स्वतन्त्र राजनीतिक निर्णयलाई प्राथमिकतामा राखेको बताइन्छ। स्रोतका अनुसार प्रचण्डले स्वयं तथा निकट नेता मार्फत पटक पटक संवादको प्रयास गरेका थिए, तर कांग्रेसले आफ्नो नीति र प्राथमिकता अनुसार अघि बढ्ने अडान कायमै राखेको छ। नेकपाले प्रदेश सरकारको विषयमा कांग्रेस, एमाले र नेकपा बीच सहकार्य हुनुपर्ने धारणा अघि सारे पनि कांग्रेस त्यसमा सहमत नभएपछि एमाले र नेकपा बीच 3 बुँदे सहमति भएको थियो। कांग्रेसले भने आफ्नो राजनीतिक मार्ग स्वतन्त्र रूपमा तय गर्ने नीति अपनाएको देखिन्छ। सुनसरीमा भएको घटनापछि सत्यतथ्य छानबिन गरी दोषीमाथि कानुनी कारबाही गर्न सबैभन्दा पहिले माग गर्ने दल कांग्रेस बनेको थियो। यस्तै मल खाद लिन भारत गएका मधेसका नेपाली नागरिक जेल परेपछि उनीहरूको शीघ्र रिहाईका लागि पनि कांग्रेसले प्रारम्भदेखि नै सरकारको ध्यानाकर्षण गराएको थियो। यी घटनाहरूले कांग्रेस केवल प्रतिपक्षको भूमिका निभाउने दल मात्र नभई नागरिकका अधिकार, न्याय र मानवीय संवेदनाको पक्षमा उभिने जिम्मेवार राजनीतिक शक्ति बन्न खोजिरहेको सन्देश दिएको विश्लेषण हुन थालेको छ। नेपाली कांग्रेसप्रति तपाईँको धारणा कमेन्ट बक्समा अवश्य लेख्नुहोला।